ओके, पुण्य दाईलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
दाइ, हामीले केही हप्ता अगाडि वा केही दिन अगाडि मात्र एक्टरको विषयमा बोलेका थियौँ होइन। एक्टर टेक वानलाई अर्को एक्टरले मुद्दा हालेर फिल्म नै 2 दिन रोकाइदियो र त्यो अब कसरी सेटलमेन्ट भयो भन्ने पनि कुरा थियो। तर अहिले चाहिँ अब त्यो छताछुल्लो भयो। 15 लाख रुपियाँ, 15 लाखको चेक दिएको रहेछ एक्टर टेक वानले त्यो सेटलमेन्ट मिलाउनको लागि। तर जब अहिले फेरि एक्टर टेक वानले चाहिँ त्यही एक्टरलाई फेरि मुद्दा हालेको छ, त्यो 15 लाख त्यो जुन चेक छ त्यो रद्द गरी पाऊँ भनेर। त यो के हो? यो पहिला गुपचुप यिनीहरूले सेटलमेन्ट गरे, तर अहिले आएर फेरि यस्तो भयो।
होइन, अब नहुनु लफडा भएको थियो, त्यो अत्यन्तै अप्रिय कुरा थियो। पहिलो कुरा त के भने दिनेश टिसीज्यू चलचित्र विकास बोर्डको अध्यक्ष हुनु अगाडि नै अब हाम्रा आदरणीय व्यक्तित्व भुवन केसीज्यू जसलाई प्रशासनमा भन्दा जिया केसीसँगको टिकटकमा बढी रुचि थियो, अब उहाँ घुमिरहनुहुन्थ्यो। अब त्यहाँ भुलवश एउटै नामका दुई चलचित्रहरू रजिस्टर्ड भए, एक्टर र एक्टर टेक वान। अब यो फेरि कस्तो रहेछ भने एउटै नाम जुझ्नु नहुने रहेछ कति वर्षसम्म। अब इन्डियामा जन्जिर भन्ने फिल्म साउथले बनाउन खोज्दा कति क्षतिपूर्ति उसले दिएको भन्ने कुरा पनि आयो होइन। त्यस्ता 10 वर्षसम्म कम्तीमा पनि नाम जुझ्नु नहुने, तर ठ्याक्कै एक महिनाको अन्तरालमा प्रदर्शन हुने दुई मुभीको नामै एक्टर रहेछ। टेक वान राखोस् कि टेक टू राखोस्, त्यो कुरामा पहिलो कुरो प्रशासनिक निकायबाट भएको लापरवाहीको मूल्य एक्टर टेक वानले चुकाउनु पर्यो। र उसले वास्तवमा भन्ने हो भने रिलिज रोकायो एक्टरले, मदन घिमिरेवाला एक्टरले रिलिज रोकायो। मदन घिमिरेसँग हामीले कुराकानी पनि गरेका थियौँ होइन। हाम्रो फिल्मको नाम छ दुरुस्तै हुने गरी अर्को फिल्म आएछ, यसलाई रोकाइ पाऊँ भनेर अदालतमा हारगुहार लगाउन जाँदा अदालतले पनि त्यही ढङ्गको आदेश दियो, तत्काल त्यो फिल्म चल्न नदिनु भनेर। अब त्यहाँ एउटा सहमतिको गुन्जाइस थियो, सहमति गरेर आउनुहोस् भनेर अदालतले भनिदियो। अब यहाँ मैले नबुझेको कुरा चाहिँ के हो भने सहमति गर्नुहोस् भनेको मतलब नाजायज सम्झौता र सहमति गर्नुहोस् भनेको त थिएन नि। उहाँहरूको चेकको आन्तरिक लेनदेन जसको बारेमा निश्चल बस्नेतले अप्रत्यक्ष रूपमा भनेका थिए, खुद मलाई नि यी एक्टरवालाहरूले कानेखुसी गरेका थिए होइन। त उहाँहरूले त्यो बेलामा चाहिँ फिल्म चलाउनको लागि हतार हतार गरेर सम्झौता गर्नुभयो। एक हप्ता कुरेको भए हुन्थ्यो, अदालती प्रोसेसमा गएको हुन्थ्यो। अब चेक किन दिएको रे त? एउटा कुरो चेक दिनेको पनि त्यत्तिकै गल्ती हो जति लिनेको छ। त्यसो भए दिनेले नदिइकन लिनेले त लिँदैन। त्यसकारण त्यतिखेर उहाँहरूलाई एक्सपेक्टेसन के थियो भने चेक सेक जति गरे पनि हुन्छ, पैसा दिने कुरा सम्झौता गरे हुन्छ, बाँकी भने हिसाब किताब रफादफा गरौँला। किनभने त्यो ठिकै राम्रै मुभी बनेको थियो, मदन घिमिरेले निर्देशन गरेको, प्रचार प्रसार पुगेन, के के भयो, कुल 28,000 कमाएर त्यसले शान्ति लियो होइन। वास्तवमा त्यसको स्पिडमा ब्रेक लाग्यो। यो विडम्बना नै हो, कतिपय फिल्मले पहिलो सो पनि नपाउने विडम्बना छ। अब हरि उदासीजीको नयाँ बन्ने मल्लिकाले के गरेर म एक्साइटेड छु, किनभने त्यहाँ मेरो पनि भूमिका छ। मैले हरि उदासीजीलाई भनेको छु, मलाई पर्दामा ठुलो पर्दामा यसो देखाइदिनुहोस् है भनेको छु, ठट्टै गरेर होइन। हुन्छ हुन्छ भन्नुभएको छ। उहाँको फिल्म अब कति हलमा कसरी चल्छ त्यो पनि हेरौँला। अब जहाँसम्म मलाई लाग्छ यो एक्टर टेक वानले अहिले जुन ढङ्गले चेकका कुराहरू बाहिर छताछुल्ल गर्यो होइन, त्यो त एक्टर टेक वानवालाले नगरिकन हुँदैन। उहाँहरूको एक्सपेक्टेसन के थियो भने सुपर डुपर हिट हुन्छ, करोडौँ कमाउँछ, लगानी पनि व्यापक उठ्छ भन्ने उहाँहरूको अनुमान थियो। रामायण जस्तै एक्टर टेक वान, मलाई त कहिलेकाहीँ ट्र्याक्टर भन्न आउँछ, एक्टर हो वास्तवमा होइन। अब एक्टर टेक वानले आशातीत सफलता हासिल नगरेपछि स्वाभाविक रूपमा के हुन्छ भने जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो मान्छेले आर्थिक रूपमा धाराशाही भएपछि उसले न्यु खोज्न थाल्छ। अब हल्ला त 3-4 करोडै लगानी भयो भन्ने छ, तर एटलिस्ट 1.5-2 करोड त भयो होला होइन। अब अलिकति पत्रकार मित्रहरू अथवा पब्लिसिटीमा उहाँहरूको ध्यान कम पुगेको हो कि भन्ने पनि गुनासोहरू आएको छ। र यस हिसाबले हेर्दा एक्टर टेक वान म सिधा भनिदिन्छु, उहाँहरूले अहिले आएर यो चेक काण्ड निकाल्नु व्यर्थ छ। किनकि उहाँहरूले त्यतिखेर हतार हतार किन नाजायज सम्झौता गर्नुभयो? त्यसो भए सहमति भएछ त, नत्र भने त्यो फिल्म एक हप्ता ढिलो चल्थ्यो होला अथवा कानुनी प्रक्रिया लम्बिन्थ्यो होला। त्यस्ता कन्ट्रोभर्सीले त एक्टर टेक वानलाई फाइदा नै गर्थ्यो कि नभए।
तर उहाँले के भन्नुभयो भन्दा जस्तो अहिले हामीलाई 2 दिनमा जस्तो हाम्रो लगभग 40 लाख हो कि 40 लाखको टिकट बिक्री भइसकेको थियो, अब त्यो घाटा लाग्यो दर्शकहरूको। अब आज हेर्ने दर्शकले फेरि अब 2 दिनपछि चल्यो फेरि टाइम मिलाउन गाह्रो हुन्छ, त्यसले गर्दा हामीलाई चाहिँ अब धेरै घाटा लाग्यो भन्ने कुराहरू चाहिँ उहाँको छ क्या।
पीने के लिए बहाना चाहिए। एउटा जना पियक्कडलाई बिचमा रक्सी छाडेपछि तल तल लागेछ, सताएछ, अनि चट्ट साथीहरू जमघट भए, आज मौसम बहुत खराब है भनेर चट्ट जाँड खान सुरु गरेछ क्या। पीने के लिए बहाना चाहिए, यो त एक बहाना हो। राम्रो कथा छ, राम्रो विषयवस्तु छ भने पूर्णबहादुर सारङ्गीको पनि त रिलिज डेट राम्रो थिएन नि, तर व्यापक कमा होइन होइन तिहारमा भए पनि त त्यसलाई हो हिन्दी फिल्म थियो, जुधिरहेको थियो।
तिहारमा त राम्रै तर हिन्दी फिल्म थियो त्यहाँ,
तपाईँ राम्रो कथावस्तु चुज गर्नुहोस्, राम्रो फिल्म बनाउनुहोस्, तान्नुहोस् हलसम्म, मान्छे राम्रो छ भने हेर्न गइदिन्छ
सुरुमा चलेको थिएन, 2-3 दिनपछि चलेको त्यो पनि पूर्णबहादुर
होइन। अब अहिले भारतमा दिलवाले दुल्हनिया ले जाएंगे कतिपय हलमा अहिले पनि चलिरहेछ, सोले चलिरहेछ। राम्रा फिल्म त पछि पनि चल्छ, डिमान्ड हुन्छ। अब आफ्नो मालवस्तुलाई कमजोर नबनाइकन दह्रो बनाउने हो भने ती कुराहरूको हाई डिमान्ड हुन्छ। जस्तो 2 दिन टिकट बिक्यो, त्यो फेरि त्यो टिकट अनुसार दर्शक हलमा आउन पाएनन्, त्यसकारण निराश भए, हेरेनन् भन्ने जुन तर्क वा कुतर्क छ, यसको करारी जवाफ म के दिन्छु भने तपाईँको फिल्म एकदम गतिलो हुन्थ्यो भने त्यो क्यान्सल गरिएको टिकट पुनः लिएर उनीहरू जान्थे, किनभने उनीहरूलाई पैसा त फिर्ता दिइयो, उनीहरूले घाटा यदि बेहोर्ने काम त थिएन।
दियो।
त्यसकारण मन पर्यो भने एउटै फिल्म पनि 200-300 हेर्छन्, तर एक सोमा पनि गुहार गुहार मेरो फिल्म हेर्न आइदिनु पर्यो भन्ने अवस्था छ। म त आजकल सुन्दैछु स्पोन्सर गरिएका मान्छेहरू हलमा लगेर फिल्म रिपोर्ट बनाउँछन्।
हो,
याद गर्नुहोला, हल रिपोर्ट बनाउने पनि नक्कली भइसक्यो अरे क्या कुरा। किनभने
यो हाम्रो चुल्ठे रजतपट अङ्कलले बोलिरहनुहुन्छ।
यो उहाँले बोल्नुहुन्छ जस्तो 200 मान्छे 500 मान्छे हलमा आयो भने चाहिँ 300 मान्छेलाई चाहिँ सित्तै ल्याइया हुन्छ अरे के, फ्री टिकट दिएर। पहिला पहिला ब्ल्याकमा हुन्थ्यो राम्रो फिल्म आउँदा, अब अहिले सित्तै आइज बाबा आइज भन्दा मलाई फुर्सदै छैन, टाउको दुख्यो भन्ने बहाना बनाउँछन् मान्छेले। त्यसकारण यसको कारण के हो भने एक त खाए खा नखाए घिच शैलीमा दे दनादन स्टाइलमा फिल्म आएको आइछ। अब कुन हेर्ने, एकै दिन 5वटा फिल्म रिलिज हुन्छ, हिन्दी पनि छ, साउथ पनि छ, इङ्ग्लिस पनि छ, नेपाली पनि छ, भोजपुरी पनि छ। हेर्ने के दर्शकले? भोजपुरी भन्नाले उपत्यका बाहिर त भोजपुरी पनि चल्छ नि त नेपालमा। भन्नाले यो पैसा यति सस्तो भयो। अब निर्माता निर्देशकको टन्न गोजी भरियो वा कालो धन छ भनेर त म भन्दिनँ, त्यो गलत कुरा हो मेरो विचारमा होइन। तर उनीहरूले घर खेत धितो राखेर बन्दकी राखेर उनीहरूले फिल्म बनाएको हुन्छन्। जस्तो झरना थापाजीले ठुलो झड्का बिहोर्नु पर्यो त्यतिखेर होइन। यस्तो विडम्बनाहरू भइरहेको छ। र रजतपट अङ्कल भनेर चिनिने चिप्ल्याउने अङ्कल, चुल्ठे अङ्कल जे भनौँ, प्रकाश सुवेदीजीको जासुसले नयाँ रिपोर्ट तयार पारिसकेका छन्। अब हलभरि फिल्म लाग्ने भयो, दर्शक चाहिँ कति आउने भए। अब यो शिवरात्रिमा कतिवटा, यो चैतभरि कतिवटा, फेरि न्वारन बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो फिल्म सुटिङ हुन पाएको छैन, उता हल बुकिङ भइसक्यो अर्को दसैँको लागि, फुलपातीको लागि, 82को फुलपातीको लागि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यति हतार नगर्नुहोस्। तपाईँले फिल्म बनाउने भने युट्युबमा भिडियो बनाउने जस्तो होइन। म कुनै कुनै फिल्म हालेको देख्छु होइन, फिल्मका गीतहरू रिलिज गरेर देखिन्छ, तपाईँको युट्युबका भिडियो जति पनि जाँदैनन्, किन फिल्म बना? बेकार, wastage of time, wastage of money. अनि अर्को कुरो, दर्शकहरू त्यति धनी छैनन् कि मल्टिप्लेक्समा गएर भ्याइ नभए फिल्म हेरुन्। महिनामा एउटा फिल्म बनाए हुन्छ कि नेपालमा, वर्षमा 12वटा फिल्म राम्रो बनाउनुहोस्, that's all. र त्यो भएन महिनामा एक हप्तामा एउटा फिल्म रिलिज हुने अवस्था थियो एकताका, त्यतिखेर पनि फिल्म धेरै भयो, ओभरलोड भयो भन्थे। अहिले हेर्छु फ्राइडे रिलिजको नाममा हप्तामा कम्तीमा 5वटा फिल्म आउँछन् होइन। अब हेरौँला हेरौँला भन्यो फिल्म उत्रिन्छ, कुनै कुनै साथीभाइले बोलाइरहेको हुन्छन् होइन, होइन आज फुर्सद छैन यार, अब एक दुई दिन पख्नु न भनौँ, एक दुई दिनमा त फिल्मै छैन ल, अब कहाँ गयो कहाँ गयो। अब आउँदैछन्, अब मायावी आउँदैछ, अनि पिताम्बर आउँदैछ, के के आउँदैछ, के के नरसिंह आउँदैछ, सबै आउँदैछ, महानायकजीको आउँदैछ, म्युजिक भिडियो किङको आउँछ, प्रदीप खड्काको करियर दाउमा बस्यो हेर्नुहोस्, एक्टर टेक वानमा उनले जुन अभिनय गरेका छन् होइन, अब त्यो फिल्म राम्रो हुनुपर्ने हो। राजवल्लभ कोइरालालाई यसले रिटर्न ब्याक गराएको छ सेकेन्ड इनिङ।
अब यहाँ त हुँदाहुँदा अपकमिङ फिल्मको रूपमा अब भविष्यमा आउँछ भनिएको निखिल उप्रेतीको रहस्यमय फिल्मको भविष्य के होला? यो ज्यान बलिदान भनेर उता हाम्रा मनिष भाइहरू तिघ्रा ठटाउँदै विराटनगर पुगे, सुटिङ गरे आए। कतिजना गुन्डा त एउटै सेटमा ढाल्नु भएको छ अरे उहाँले भन्ने कुरा पनि सुनियो। त्यस कारणले गर्दाखेरि तपाईँ राम्रो चिज दिनुहोस्, राम्रो स्क्रिप्टमा आधारित फिल्म बनाउनुहोस्, मान्छेले हेर्छन्, खोजी खोजी हेर्छन्, तपाईँले कोच्याउनै पर्दैन।
ओके त, जस्तो भनौँ न अब एक्टर टेक वानकै कुरा गरौँ होइन, जस्तो एक्टर टेक वानले हामीले बुझेअनुसार चाहिँ लगभग ओभरअल 70-80 लाखको व्यापार गर्यो भन्ने छ होइन। त्योबाट निर्मातालाई आउने भनेको उही 20 लाखको हाराहारीमा आउने हो र यता फिल्मको बजेट अब 2 करोड माथि 3 करोड भनिएको छ र यता 15 लाख अर्को एक्टरलाई दिनु पर्यो। त्यसले गर्दा त्यो 15 लाख भयो नि अब फिल्म चल्यो नि त 15 लाख भयो नि ल्याउँ भनेर चाहिँ फेरि यो गरिएको हो कि जस्तो देखिन्छ क्या।
अब होला के के होला होइन, म पनि गएँ हेरेँ। अब मैले त्यत्तिको फिल्मलाई हलमा पुगेपछि मैले राम्रै भन्नु पर्थ्यो होइन। स्वाभाविक रूपमा कसैको विवाहमा गइयो, बेहुली वा बेहुलो नराम्रो रहेछ भन्नु त्योभन्दा मूर्खता र बेवकुफी केही हुँदैन। मैले हलमा त्यहाँ रामकुमारी झाँक्री हुनुहुन्थ्यो, शिव श्रेष्ठज्यू हुनुहुन्थ्यो, राजवल्लभ कोइराला हुनुहुन्थ्यो। अब त्यहाँका निर्माता निर्देशकहरूको इसारा अनुसार त्यहाँ ठिकै पनि बोलेँ। तर यहाँ मैले क्रिटिकल कुरो के भन्छु भने तपाईँको फिल्मले मलाई हृदयदेखि नै तानेन है, बरु यो रङ्गीले अलिकति छोयो मलाई, किनभने बाल मनोविज्ञान छ, टिपिकल कथा छ। अब रङ्गी जस्तो फिल्म चल्ने हुन् कि नचल्ने, अब यहाँ नाला पानी र काँडेतार उत्रिएको देश हो यो होइन, त्यस्तो देश हो। त्यस कारणले गर्दाखेरि राम्रा फिल्मले त पानी पनि पिउन पाउँदैन। बकवास फिल्महरू, वाहियात फिल्महरू पनि चलेको छ, तर प्रायः चाहिँ दर्शकले अब धेरै हाउडे फिल्महरूलाई अस्वीकार गर्दै गएको पनि देखियो होइन। तपाईँले जे फिल्म बनायो नि म हेरिदिइहाल्छु भनेर दर्शक गुटुटु कुदेर झोला बोकेर हलमा आउँदैनन्, यो कुरा ख्याल गर्नु होला होइन। र अर्को कुरो, तपाईँहरू, म फिल्मका निर्देशक निर्मातालाई भन्छु, तपाईँहरूले करोडौँ लगानी गरेर फिल्म बनाउनुहुन्छ, पब्लिसिटीको लागि कुनै भूमिगत गिरोहलाई जिम्मा दिनुहुन्छ, के पब्लिसिटी भएको छ त? छ, हामीले बोलिदिनुपर्छ, मैले जय किसनजीले बरु पब्लिसिटीको लागि होइन। हाम्रा क्रिटिकल रिभ्यू नै काफी हुन्छन्, प्रकाश सुवेदीजीको भिडियो बन्नुपर्छ भन्ने बित्तिकै त्यो भूमिगत गिरोहलाई पैसा दिएर पब्लिसिटी गरौँला भनेर अबको जमानामा नसोच्नुहोस्, किनभने भूमिगत गिरोहले तपाईँसँग 1 लाख रुपियाँ लिन्छ पब्लिसिटीको लागि, युट्युबरहरू फ्रीमा जान्छन्, बिचरा खाजा पनि खान पाउँदैनन्। यो पीडा त सबैलाई छ नि, भाइहरू जान्छन्, फिल्म हेर्छन्, हल रिभ्यू गर्छन्, सबै गर्छन्, हल भिजिट गर्छन्, तिनको तेल खर्च हुन्छ। तपाईँको नोकर हो, कसैलाई ठेक्का ल्याएको छ तपाईँको फिल्मको बारेमा रिभ्यू गर्दिनँ, अलिकति विवेक पुऱ्याउनु पर्दैन? तपाईँको पैसा त्यो नकचरो मान्छे त्यो म्याच फिक्सिङ गर्नेले खल्तीमा हाल्यो कि ती पत्रकार भाइहरूलाई खाजा खुवायो, उनीहरूको पेट्रोल हाल्यो? मैले त निर्मम सत्य कुरा बोल्दैछु। आजको समय भनेको व्यावसायिक प्रोफेसनल समय हो। तपाईँले अरू केही नगर्नुहोस्, तपाईँले जसलाई बोलाउनुहुन्छ कुनै बिचमा दलाल बिचौलिया नखोज्नुहोस्। हरेकलाई टोकन अफ लभ दिने चलन छ विश्वभरि। मैले यो सिधा भनिदिन्छु, म पुण्य गौतमलाई त चिया पनि चाहिँदैन, नास्ता पनि चाहिँदैन, पेट्रोल पनि हाल्नु पर्दैन, म त फ्री छु, मलाई मन लाए बोल्छु, मन नलाए बोल्दिनँ। हलमा गएपछि प्रशंसै गर्छु, चर्चै गर्छु, एक सोमा उत्रिने फिल्म छ भने पनि वाह भनिदिन्छु, त्यो मेरो दायित्व हो होइन, त्यो मेरो कुरा हो। तर ती मिडियाका भाइ बहिनीहरू जो तपाईँको लागि रात बिरात दिन नभनिकन श्रीमतीसँग झगडा गरेर होइन, घरमा अब विभिन्न उनीहरूको पनि काम हुँदो हो, पेट्रोल सिद्धिरहेको हुन्छ, त्यस्तो बेलामा नाथे पपकर्न र कफी पनि नखुवाइकन हलमा 5 घन्टा ग्यास्ट्रिक हुने गरी तपाईँ राख्नुहुन्छ अनि तपाईँको फिल्मको राम्रो समीक्षा आओस् भनेर तपाईँले सोचेर हुन्छ? व्यवहारिक हुनु पर्दैन। You have to be very pragmatic. सबै निर्देशक निर्मातालाई भनेको सिक्नुहोस् दीपक राज गिरीजीबाट, सिक्नुहोस् अलिकति राम्रा निर्देशक निर्माताबाट, उनीहरूले पब्लिसिटी भारतबाट सिक्नुहोस् त। बलिउडमा के गर्छन् उनीहरूले, प्रत्येक पत्रकारलाई पर्सनली उपहार दिन्छन्, खाम टोकन अफ लभको व्यवस्था गर्छन्, त्यत्तिकै प्रचार भएको छ, हाउडे तरिकाले हुन्छ। यसको मतलब कुनै यहाँ बार्गेनिङ गरेको कुरा होइन। तपाईँ फिल्म बनाउन चाहिँ करोडौँ खर्च गर्ने, अनि त्यो बिचरा हल रिभ्यू गर्न गएका तपाईँको फिल्म हेर्न नपाएर उनीहरू मरेका छन्, तपाईँको फिल्म हेर्न गुटुटु कुद्या होइन नि। तपाईँले करोडौँ लगानी गरेको फिल्मलाई सही तरिकाले पब्लिसिटी दिन उनीहरू त्यहाँ पुगेका हुन्छन्। त्यसकारण जुन फिल्मले पत्रकारलाई खुसी बनाएन त्यो फिल्म सफल हुँदैन, किनभने पत्रकारले सही ढङ्गले, मिडियाले सही ढङ्गले म्याटर यदि राखिदिएन भने, उसले राम्रोसँग रिपोर्टिङ गरेन भने दर्शकले त्यो विषयमा जानकारी नै पाउँदैनन् वा गलत इन्फर्मेसन पाउँछन्। त्यसपछि तपाईँ ठन्डा राम, नबज्यो बाँस नबज्यो र बाँस नबज्यो बाँसुरी, टाई टाई फिस, हात्ती आयो हात्ती आयो फिस्सा। तपाईँ के गर्दै हुनुहुन्छ? कुनै दलाल बिचौलिया जसले म सबै मिडियालाई कभर गर्छु भन्छ, उसले त्यो मिडियाका भाइ बहिनीहरूलाई एक कप चिया पनि खाने बन्दोबस्त गर्दैन। यस्ता फट्याइगिरी गर्नेहरूबाट टाढा रहनुहोस्, सिधा सम्पर्क गर्नुहोस्, बिचौलिया र दलाल नघुसाउनुहोस्।
ओके, अब यही कुरामा होइन, जस्तो अब के भन्नुहुन्छ एक्टर टेक वानको यो फेरि मुद्दा हालेको अन्तिममा
ए मुद्दै हालेका रहेछन्। अब यो मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, अब के हो त्यो रद्द गर्ने नगर्ने?
चेक रद्द गर्ने?
अब सम्मानित अदालतमा मुद्दा परिसकेपछि हाम्रो कुरै भएन, सम्मानित अदालतले के गर्छ भन्ने। तर कहिलेकाहीँ सिकारी खोदिया सिकार हो गया, के भइदिन सक्छ भने तपाईँहरूले यो नाजायज सम्झौता किन गर्नुभयो भनेर उल्टै कानुनी फन्दा पर्न सक्छ है साथी हो, अलिकति विचार गर्नुहोस्। मदन घिमिरेजी कुशल निर्देशक हो, तपाईँहरूले लफडा तनाव किन गरेको? त्यस कारणले गर्दाखेरि दुवैजना मिलेर जानुहोस्। दुवैको फिल्मले अब आशातीत व्यापार गर्न सकेन, दुवैजना बस्नुहोस्, बरु एउटा वियोगान्त पार्टी मनाउनुहोस्, कठैबाट बिचरा भन्नुहोस्, अबदेखि यस्ता फिल्ममा लगानी लगाइँदैन भन्नुहोस्, रिभ्यू गर्नुहोस्, त्यो राम्रो हो। अब झगडा गर्ने, गाँड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने, भडास उतार्ने के चाल हो यो? सफल भइदिया भए अब सेलिब्रेसन पार्टी गर्नुहुन्थ्यो, अब असफलताले गर्दा तपाईँलाई झगडालु बनायो, हिजो किन सम्झौता गरेको भन्ने मोरल क्वेसन आउने हुनाले जग हँसाउने काम नगर्नु, दुनियाँ नहसाउनु, मिलेर जानु।
ओके, हस् त, thank you sir.
Thank you.